अध्यक्ष एवं खामाखा खार्चुङ समाजका कार्यवाहक अध्यक्षज्यू, यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, नेकपा एमालेका आदरणीय नेता दिल्ली दाई, श्याम दाई, यस विद्यालयका प्रज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ सबैजनालाई यो संस्थाले आयोजना गरेको कार्यक्रममा सर्वप्रथम यहाँहरूले आमन्त्रण गर्नुभयो, आभार व्यक्त गर्न चाहन्छु र सँगै नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो कुरा बोलिराख्न जरुरी छैन। हाम्रो दुईजना वक्ताहरूले आफ्नो कुराहरू यो संस्थाको गरिमा, संस्थाले गर्दै आइरहेको महत्त्वपूर्ण कार्यको विषयमा प्रश्न पारिसक्नु भएको छ। म पनि यो संस्थासँग नजिक रहेर हेरिरहेको छु, उहाँहरूको साथ पाइरहेको छौँ। साँच्चै भन्दाखेरि स्थानीय सरकारले यो संस्थाबाट पाउने सहयोग साँच्चै पाएका छौँ। धेरै संस्थाहरू सामाजिक संस्था नै छन्, अन्तर्गत त्यसको निरन्तरता हुँदैन। तर त्यो बेलादेखि सुरुवात भएको संस्था आज खेल क्षेत्रमा, सामाजिक क्षेत्रमा र खास गरेर अब ज्ञानको भण्डारलाई नै अलि बढी प्राथमिकता दिएर संस्था लागेको कुरा म जगजाहेर नै छु। यो अघि हाम्रो स्वागत मन्तव्यमा उहाँले राख्नुभएको विषयवस्तु कतै यसले दिने म्यासेजहरू गलत हुन्छ कि भनेर सुरुमै प्रश्न पार्नुभएको थियो। यसको मतलब कोरियन भाषा सिकाउँदैमा सबै कोरिया जान्छ भन्ने होइन, तर गन्तव्य बनाउने व्यक्तिको लागि चाहे रहरले होस् चाहे बाध्यताले होस्, तर फेरि यो कार्यक्रमले बडो महत्त्व राखेको छ। हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै काठमाडौँमा भाडामा बसेर खर्च अलिक बढी गरेर त्यहाँ सिक्न र यहीँ घरको खाएर परिवारसँग बसेर ज्ञान आर्जन गर्नमा यो संस्थाले ठुलो महत्त्व राख्नुभएको छ। बहिनीहरूले आफ्नो परिचय दिनुभयो, परिचयसँगै यत्रो लामो हुन्छ कि क्या हो, अरू पनि बोल्नुभयो होला जस्तो मनमा लागिरहेको थियो। तर यद्यपि यो भाषामा उहाँहरूको बडी ल्याङ्ग्वेजदेखि स्टार्टिङ र इन्डिङ यति झुकेर परिचय दिने भनेको त्यो चाहिँ एकदम बरु हाम्रो नेपाली शब्दमा त्यस्तो अलिक सम्मानजनक हाम्रो हुन्न कि जस्तो मैले फिल गरेँ। भनेपछि यो भाषाले पनि उहाँहरूलाई यो एउटा डिसिप्लिन, एउटा कल्चर दिएको हो कि जस्तो लाग्यो। फेरि हाम्रो भाषा not bad त्यो भन्न खोजेको होइन अथवा नराम्रो छ भन्न पनि खोजेको होइन। के रहेछ भने तुलनात्मक हामीले परिचय सर दिँदाखेरि उभिएर टक्क छिटो छिटो दिन्छौँ, तर उहाँहरूको त्यो बडी ल्याङ्ग्वेजले चाहिँ एकदमै यो भाषाले सद्भाव कायम र पोजिटिभ भाइब दिने जस्तो मैले बुझेँ। अब अरू कुरा चाहिँ म जोड्दिनँ। अघि हाम्रो नवीन भाइले भन्दै हुनुहुन्थ्यो यो वास्तवमा बाहिरै जानुको लागि जान्छन् नै भने यो लुकाउने कुरा पनि होइन भन्नुभएको थियो। र यो वैदेशिक यात्रालाई अहिले हेर्ने हो भने वास्तवमा गाउँघर रित्तो छ, तर अब एउटा चित्त बुझाउने शब्द होला सायद, मैले पनि यहाँ बसेर मन्थन गरेँ कि सुरु सुरुमा हाम्रो गाउँघरको हाम्रो समाजको मान्छेहरू चाहिँ आम्दानीसँग जोडिनको लागि परदेश जानुहुन्थ्यो। अगाडि बुवाहरूको पाला, त्योभन्दा अझै अगाडि सुन्तला टिप्न भुटानमा, होइन दाइ, कालेबुङ होइन, त्यहाँ जाने गरेको र त्यहाँबाट आम्दानी भित्राउने गरेको भन्ने हामी बुझ्थ्यौँ। पछिल्लो चरणमा हामी सानो छँदा हामीभन्दा केही ज्येष्ठ मान्छेहरू कमाइ गर्नको लागि इन्डिया, त्यो पनि कैलाखात सिलाङ, खास गरेर सिलाङ भनेर बुझ्थ्यो। हामी अलि यो बहिनीहरूको उमेर अझै सानो हुँदाखेरि त्यसरी बुझ्थ्यौँ। त्यस पछाडि जब म कक्षा 7-8 मा पढ्न थालेँ, त्यो बेला कमाइको गन्तव्य साउदी, स्पेसल्ली कतार, मलेसिया त अहिले पनि छ, नभएको होइन। त्यसैले सङ्ख्या चाहिँ एकदम तीव्र रूपमा जाने र हाम्रो कमाइको गन्तव्य त्यो देशहरू बुझिन्थ्यो। तर अहिले पछिल्लो चरणमा चाहिँ यस्तै जापान, कोरिया, खास गरेर युरोप कन्ट्रीहरूमा हाम्रो डेस्टिनेसन बनेको छ। त्यो कमाइको हिसाबले होस्, त्यो अध्ययनको सिलसिलामा होस् भनिसके पछाडि हामी एडभान्स हुँदै गयौँ। अब यसलाई कसरी लिने, सकारात्मक लिने कि नकारात्मक लिने? अघि दिल्ली दाईको मन्तव्यमा जोडिनु भएको एकजना पात्र कैलाश राई, जो मभन्दा उमेरले सानो हुनुहुन्छ, हेर्नुहोस् है, उहाँ लामो समय कोरिया बसेर त्यहाँ काम गरेर आएर यहाँ व्यवसाय चाहिँ सुरुवात गर्नुभएको छ है। सायदै सायद उहाँ नजानु भएको थियो भने फेरि यसले जान प्रेरणा गर्यो भन्ने पनि होइन। कोरिया अहिले पात्र जोडेको चाहिँ उहाँ कोरिया नजानु भएको थियो भने, यहाँ बसिरहनु भएको थियो भने यो लेभलमा पुग्नुहुन्थ्यो कि हुन्न होला भन्ने जस्तो लागेको मात्रै हो। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा हामीले नै अहिले मैले पनि एउटा सानो स्थानीय सरकारको प्रतिनिधित्व गरेको छु, तपाईँहरूकै माध्यमबाट जिम्मेवारी पाएको छु। हामीहरूले खास गरेर अब युवालाई यो ठाउँमा बस्नको लागि मार्ग प्रशस्त गर्न नसकेको पनि हुनसक्छ, यहाँको सम्भावनाको विषयमा तपाईँलाई ग्यारेन्टी नलिएको पनि हुनसक्छ, त्यो हाम्रो कमजोरी होला होइन। सिङ्गो यो मुलुकको नेतृत्व गर्ने अहिले त विभिन्न तहको सरकारहरू छ होइन, सङ्घीय सरकारले पनि हामीहरूलाई निर्दिष्ट नगरेको पनि हुनसक्छ, तर कतिपय हाम्रो रहर, कतिपय बाध्यता र फेरि म स्मरण गर्छु त्यो ठाउँहरूमा गएर फर्केर आइसके पछाडि पनि तमाम नेपालीहरूले वास्तवमा आफ्नो विदेशमा सिकेको सिप र श्रमलाई नेपालमा उपयोग गरेको चाहिँ देखिन्छ है। यसमा चाहिँ सत्यता छ। फेरि हेर्नुहोस् है, अब फेरि अर्को कहाँ चिन्ता छ भन्नुहुन्छ भने अब अहिलेको जेनेरेसन जो युरोप जाँदै हुनुहुन्छ र गइसक्नु भएको छ, उहाँहरू सायदै नेपाली नागरिकता त्याग्ने, उतै बस्ने अवस्थामा देखिन्छ। देखिका अन्य मुलुकहरूमा चाहिँ उहाँहरू परिवार छोडेर केही समयको लागि जाने, कमाउने, आउने र परिवारसँगै बस्ने, नेपाली नागरिक नै भएर बस्ने र आम्दानीलाई उपयोग गर्ने पनि देखिन्छ। यो दुइटै विषयवस्तुहरू छ। मलाई लाग्छ अहिले जो भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू सायद अध्ययनको सिलसिलामा, कमाइको सिलसिलामा धेरैजसो गल्फ कन्ट्रीभन्दा युरोपियन कन्ट्री नै तपाईँको सपना बनेको हुनसक्छ। तर यो नसक्नेले अनुरोध गर्ने कि के हो होइन, तर तपाईँहरू हामीहरूले नेपाललाई रित्तो बनाउने भन्दाखेरि पनि नेपालमै बसेर, आफ्नो भूमिमै बसेर, अहिलेको शब्द सापट्टि लिन्छु, 18 घन्टा खट्ने हो भने यहाँ के असम्भव छ? असम्भव त पक्कै पनि छैन नि त। त्यस कारणले गर्दा हामीले यहीँ सम्भावना देखौँ। 6 घन्टा सुतेर 18 घन्टा विदेशमा काम गर्ने हो भने त्यो पसिना यहाँ बगायौँ भने पैसा हुन्छ। त्यसकारण हामी के को लागि जाँदैछौँ? एउटा नलेज गेन गर्नको लागि जाँदैछौँ, अर्को पैसा कमाउनको लागि जाँदैछौँ। तर यात्रालाई छोटो छोटो बनाउनको लागि चाहिँ म अनुरोध चाहिँ गर्छु। र अब मैले लामो कुरा बोल्दिनँ। यहाँहरूले एडभान्स कोर्स यसैमा गराउन खोज्नु भएको भने तपाईँहरूको छलफल होला। अलिकति अघि अङ्ग्रेजीको पनि कुरा भयो। हाम्रो त यो हलेसी मन्दिर भएको कारणले गर्दाखेरि संसारभरको मान्छेहरू आउनुहुन्छ, स्पेसल्ली चाइनिजहरू पनि अहिले आउनुहुन्छ कि। चाइनिजले फेरि खास इङ्ग्लिस त बोल्दैन होइन। जापानमै पनि तपाईँको चाहिँ त्यहाँ इङ्ग्लिसहरू खास बोलिन्न, अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज त हो, इन्टरनेसनल ल्याङ्ग्वेज त हो, उहाँहरूलाई बाध्यता छैन। तर बाध्यता छ भने सबै कुराको बाध्यता चाहिँ नेपालीलाई नै रहेछ। हेर्नुहोस् है, नेपालीहरू कुनै पनि संसारमा नपुगेको, कुनामा नपुगेको भन्ने छैन, तथ्याङ्कले त्यो भन्छ। संसारमा नेपालीहरू पुगेको छ। जापान गयो भने जापानिज ल्याङ्ग्वेज उसले बोल्नै पर्ने कामको लागि, बाँच्नको लागि। कोरिया गयो भने कोरिया भाषा यसरी सिक्नै पर्ने होइन। युरोप त कुरै नगरौँ, त्यहाँ त अङ्ग्रेजी अब बाहेकको विकल्प छैन अहिले ठुलो ठुलो कन्ट्रीहरूमा। त्यस कारणले गर्दाखेरि धेरै कुरा गर्नुपर्ने हाम्रो बाध्यता भनेको नेपालीकै रहेछ। त्यसकारण त हामीले भाषा पनि सिकिरहेको छौँ। फेरि भाषा भावनात्मक कुराहरूलाई प्रस्फुटन गर्ने एउटा माध्यम हो होइन। सबै कुरा हामी स्कुलमा सिकिन्छ भन्ने त होइन। एउटा बच्चा जन्मिसके पछाडि उसले कहीँ पनि भाषाको कोर्स गर्न जाँदैन है। आमासँग बोल्छ, परिवारसँग बोल्छ, सुन्छ, उसले त्यो क्षमता राख्छ के।
भनेपछि भाषा त्यो कोर्स गर्न जानुपर्छ भन्ने नेपाली भाषा जसरी बोलिरहेको छौँ त्यो कोर्स गर्न गइनँ, तर यो भाषा हाम्रो चाहिँ मातृभाषा नभएको कारणले हाम्रो बाध्यता, हाम्रो रहरसँगै खामाखाले आज तपाईँहरूको यो दुइटै कुरालाई चाहिँ भनौँ न सम्बोधन गर्नुभएको छ। म स्थानीय सरकारको प्रमुखको नाताले पनि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्छु। र यहाँहरू अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज इम्पोर्टेन्ट नै छ, त्यो यदि गर्नुहुन्छ भने वडाध्यक्षज्यूले पनि भन्नुभएको छ तपाईँहरूसँग हामी सहकार्य गर्छौँ र नगरपालिकाले सपोर्ट गर्छौँ। र अन्य विषयवस्तुहरू मैले बोलिनँ। यो कार्यक्रमको लागि एकदमै धेरै धन्यवाद छ। नवीन भाइले अस्तिको दिन फोन गर्नुभएको थियो, हाम्रो सेड्युल चाहिँ अरू थियो, तर सम्झे उहाँ सामाजिक संस्थाको लागि काठमाडौँमा बसेको मान्छे यहाँ दुःख गरेर आउँदै हुनुहुन्छ, संस्थाको चाहिँ पदाधिकारीहरू आउँदै हुनुहुन्छ भने मैले 5 मिनट त्यहाँ पुग्ने ठाउँमा पुगिनँ भने मेरो चाहिँ आफ्नो कर्तव्य पुरा हुन्न भन्ने हिसाबले पनि मैले बिहानको कार्यक्रमहरू क्यान्सल गरेर संस्थाले बोलाउनु भयो, यत्रो सम्मान गर्नुभयो, केही भरोसा पनि छ। हामी कोसिस गर्छौँ यो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा काम गर्नको लागि तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको सुझाव चाहिने अवस्था छ र दिनु पनि भइरहेको छ साथ सहयोग। हामी साँच्चै नै अब हलेसीवासी हुँ भनेर गर्व गर्ने अवस्था सृजना गर्नको लागि मेरो भूमिका र हजुरहरूको भूमिका, हामी सबैको भूमिकालाई अलिक बढी स्पिड कायम गर्नुपर्ने अवस्थाहरू छ। धेरै कुराहरू यहाँ सम्भावना छ। यो सम्भावनै सम्भावना भएको ठाउँमा बसेर हामीले यो खालको कार्यक्रम गरिरहेको छौँ। यो पनि एउटा महत्त्वको कार्यक्रम हो। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म तपाईँहरूको नगर प्रमुख, मैले गर्नुपर्ने जिम्मेवारी, मैले गर्नुपर्ने भूमिका नगरवासीलाई कहीँ पनि आँच नआउने हिसाबले, जानेर गल्ती नगर्ने हिसाबले अगाडि हाम्रो टिम बढिरहेको कुरा पनि यहाँहरूको बिचमा जानकारी गराउँछु। र यो संस्थालाई आवश्यक पर्ने सहयोगहरू नगरपालिकाले गर्नुपर्ने हकमा तपाईँहरूसँग सहकार्य पनि गर्ने प्रतिबद्धता जाहेर गर्दै कार्यक्रम आयोजना गर्नुभयो, आमन्त्रण गर्नुभयो, म संस्थाका पदाधिकारीज्यूहरूलाई, स्पेसल्ली नवीन भाइलाई हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद, शुभकामना छ।